नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच प्रदेश सरकार गठन तथा सञ्चालनमा सहकार्य गर्ने सहमति भएको छ। सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्। सार्वजनिक भएको सहमति पत्र अनुसार प्रदेश सभाहरूमा बजेट निर्माणका क्रममा देखिएका असहमति, बजेटविहीन अवस्था तथा राजनैतिक प्रतिस्पर्धाबाट उत्पन्न समस्यालाई समाधान गर्दै राजनीतिक स्थिरता, सुशासन, समृद्धि र विकासलाई गति दिने उद्देश्यले दुई दल सहमतिमा पुगेका हुन्। सहमति अनुसार दुवै दलले सबै प्रदेश सभामा सहकार्य गर्दै संयुक्त सरकार गठन गर्नेछन्। प्रदेश सरकारको नेतृत्व बाँडफाँड समेत सहमतिमा उल्लेख गरिएको छ। जसअनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशमा एमाले सरकारको नेतृत्व गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गर्नेछ। मधेस र गण्डकी प्रदेशबारे भने नेपाली काङ्ग्रेस लगायत अन्य दलसँग छलफल गरिने बताइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले राजीनामा दिएका छन्। शनिबार बसेको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका हुन्। काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले उनी विरुद्ध असार 32 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। शनिबार उक्त प्रस्तावमाथिको छलफलमा भाग लिएका कँडेलले सुरुमै आफ्नो धारणा राखेका थिए र पदबाट राजीनामा घोषणा गरेका थिए। उनले आफ्नो लागि कुर्सी नै ठूलो कुरा नरहेको बताएका छन्। कँडेल 2080 चैत अन्तिम साता मुख्यमन्त्री नियुक्त भएका हुन्। सुरुमा माओवादीको समर्थनमा मुख्यमन्त्री बनेका उनी 2081 साउनदेखि काङ्ग्रेससँगको गठबन्धनमा थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताएका छन्। शनिबार नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। संयोजक दाहालले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने संकल्प गर्नुपर्ने समय आएको उनले बताएका छन्। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको उनको धारणा थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसका अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कम्युनिस्ट आन्दोलनले वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै नयाँ सिराबाट अघि बढ्नुपर्ने बताएका हुन्। सहसंयोजक नेपालले कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गरेका छन्। आजको अवस्थामा आइपुग्दा केही धक्का खानु परेको, तर घोडाबाट लडेपछि जिउको धुलो टकटकाएर पुनः नयाँ उत्साहका साथ अगाडि बढे झैँ कम्युनिस्ट आन्दोलन पनि नयाँ ऊर्जाका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको विशिष्ट जातीय, भाषिक तथा क्षेत्रीय विविधता र ऐतिहासिक विभेदलाई सम्बोधन गर्न एवं भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्न संविधान सभाबाट संस्थागत गरिएको संघीयतामाथि प्रहार हुनु विडम्बनापूर्ण रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले संघीयतामाथि भइरहेको आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। देशको इतिहास र धरातलीय यथार्थबारे धेरै जानकारी नरहेको नयाँ पुस्ताले संघीयतामाथि आशंका गर्नु सामान्य भए पनि पुराना दलका सत्तालोभी नेताहरूले जरा गाड्न नसकेको प्रणालीप्रति भ्रम फैलाउनु खतरनाक रहेको उनले उल्लेख गरेका छन्। पुराना दलहरूले मुखमा राम राम बगलीमा छुरा भनेझैँ विद्रव हरकत गरिरहेको उनले आरोप लगाएका छन्। विशेष गरी प्रदेश सरकारहरूलाई पुराना दलका शीर्ष नेताहरूले अस्थिर र प्रभावहीन बनाएर जनतामा संघीयताप्रति नै वितृष्णा जगाउने काम गरिरहेकाले सबै संघीय लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू गम्भीर हुनुपर्नेमा उनले जोड दिएका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले श्रमिकमाथि अस्वाभाविक रूपमा रहेको उच्च भर्ना शुल्कलाई व्यवस्थित गर्न मन्त्रालयले कानून, नीतिगत तथा प्रशासनिक समस्याको समाधान खोजिरहेको बताएका छन्। श्रम मन्त्रालय र आईओएमको आयोजनामा भएको पाँचौं Nepal Forum on Migration and Development सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले भर्ना शुल्कलाई व्यवस्थित गरिने बताएका हुन्। सरकारले अवैध भर्ती लागत र कामदारहरूले तिर्नुपर्ने शुल्कलाई सम्बोधन गर्न सन् 2015मा लागू गरिएको फ्री भिसा फ्री टिकट नीतिको समीक्षा गर्ने उद्देश्यले उच्च स्तरीय कार्यदल गठन गरेको जानकारी दिएका छन्। उनले आफू मन्त्री हुनुअघि।
आफ्नो निर्वाचन क्षेत्रबाट ठूलो रकम तिरेर वैदेशिक रोजगारीमा गइरहेका कामदारहरू देखेको बताएका छन्। फ्री भिसा फ्री टिकट नीति वर्तमान परिदृश्यमा व्यावहारिक नरहेको स्मरण गर्दै श्रम मन्त्री यादवले मन्त्रीको जिम्मेवारी सम्हालेपछि लागत नियमन गरी यसलाई वैज्ञानिक र प्रभावकारी बनाउन निर्देशन दिएको पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकरिझ्याइ र अराजकतावादको जगमा उभिएका राजनैतिक शक्तिहरूको भविष्य लामो नभएको टिप्पणी गरेका छन्। नरबहादुर कर्मचारीको स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित यस्तो टिप्पणी गरेका हुन्। महासचिव पोखरेलले वर्तमान समयमा उदाएका नयाँ शक्तिहरू अवसरवाद र अराजकताको जगमा खडा भएको आरोप लगाएका छन्। नयाँ शक्तिहरूको पतन निश्चित भए पनि उनीहरूको असफलतापछि जनमत स्वत पुरानै दलतिर फर्किन्छ भन्नेमा विश्वस्त हुन नसकिने पोखरेलको तर्क छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार संवादका माध्यमबाट डाक्टर गोविन्द केसीका मागका विषयको यथाशीघ्र सहमतिपूर्ण समाधानमा पुग्न प्रतिबद्ध रहेको बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत डाक्टर गोविन्द केसीले उठाएका मागका सन्दर्भमा यथाशीघ्र सहमतिपूर्ण समाधानमा पुग्न सरकार तयार रहेको बताएका हुन्। पोखरेलले हिजो शुक्रबार डाक्टर केसीसँग संवाद भएको र त्यही संवादलाई टेकेर अघि बढ्न आज शिक्षा सचिव चूडामणि शर्मालाई धनगढी पठाइएको पनि बताएका छन्। डाक्टर केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव शर्मा धनगढी पुगेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा सचिव धनगढी गएका हुन्। नेपालका 24 जिल्लामा 24 घण्टाको अवधिमा भएका विभिन्न 29वटा प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनामा परी 6 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले साउन 9 गते बिहान 10 बजे सार्वजनिक गरेको बुलेटिन अनुसार पछिल्लो 24 घण्टामा सर्पदंशबाट 4 जना, पहिरोबाट 1 जना र ग्यास विस्फोटबाट 1 जना गरी कुल 6 जनाले ज्यान गुमाएका हुन्। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। कक्रोच जनता पार्टी सीजेपी, विभिन्न विद्यार्थी संगठन र विपक्षी दलहरूको लगातारको विरोध प्रदर्शनपछि उनले राजीनामा दिएका हुन्। आन्दोलनरत पक्षले मन्त्री प्रधानलाई केन्द्रीय मन्त्री परिषदबाट हटाउनु पर्ने मुख्य माग राख्दै आएका थिए। यसैबीच सीजेपी र केन्द्र सरकारबीच दोस्रो संस्करणको वार्ता सम्पन्न भएको छ। प्रदर्शनकारीहरूका केही प्रमुख मागप्रति केन्द्र सरकारले लिखित प्रतिबद्धता समेत जनाएको बताइएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।